दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, यसको तयारी र नेपालले गरेको अपेक्षाका सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ प्रधानमन्त्रीको भ्रमणको तयारी?
लगभग हामी तयारीको अन्तिम चरणमा पुगेका छौँ।
के के छन् कन्टेन्टहरू?
अहिले प्रधानमन्त्रीले बाहिर सार्वजनिक रूपमा पनि भन्दै आउनु भएको छ, यसपल्टको भ्रमणको मूल उद्देश्य भनेकै नेपाल र भारत बिचमा रहेको सम्बन्धलाई सुदृढीकरण गर्नु हो। इतिहासमा लामो समयदेखि नेपाल र भारत छिमेकी मित्र राष्ट्रको हैसियतले सम्बन्ध एक ढङ्गले विशेष ढङ्गको सम्बन्ध रहँदै आएको हो र कालखण्डमा विभिन्न समयमा भारत र नेपालको बिचको सम्बन्धमा उतार चढाव आउने गरेको छ। सन् 2015 चाहिँ भनेको भारत र नेपाल बिचको सम्बन्धको सन्दर्भमा अलिकति तितोपन बढेको साल हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूको अहिलेको भ्रमणमा हामी कुनै पनि तितोपनहरूलाई अब रहन नदिने, इतिहासमा कुनै कमी कमजोरी भएका छन्, भुल भएका छन् भने कुनै पनि पक्षबाट भएको छ भने त्यसलाई सुधार गर्ने र आगामी दिनहरूमा चाहिँ दुई देशको बिचको सम्बन्धमा चाहिँ कुनै पनि चिसोपन नआओस् भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने हिसाबको तयारीमा छौँ। प्रधानमन्त्रीले त भन्नुभएकै शब्द प्रयोग गर्ने हो भने हामीलाई मित्रताभन्दा बढी केही चाहिँदैन, मित्रताभित्र सबै थोक पर्छ भन्दै आउनुभएको छ र भ्रमणको पहिलो एजेन्डा भनेकै मित्रतालाई सुदृढीकरण गर्ने हो र त्यसमा दुवै पक्षका चासोलाई हामीले चाहिँ टेबलमा राख्ने हो। नेपाल आफूले आफ्नो चासो के हो यसै भनिहाल्छ र हामी हाम्रो सरकारको तर्फबाट हाम्रो प्रधानमन्त्रीज्यूले भारतको आफ्नो कुनै चासो छ भने त्यो पनि सुन्न हामी तयार छौँ। सम्बन्धमा तलमाथि पार्नको लागि चासोमा तलमाथि परेपछि हुने हो। उहाँहरूका चासो केही छन् हामी सोध्छौँ, तर हाम्रा चासो हामी आफ्नो तरिकाले स्पष्ट ढङ्गले राख्छौँ, त्यही हिसाबले हामी अगाडि जान्छौँ।
यो टोलीमा कस्तो प्रकारका मान्छेहरू छन्? टोली कत्रो हुन्छ?
मेरो विचारमा यद्यपि यो क्याबिनेटले डिसिजन गरेर बाहिर आउनु बाँकी नै छ, मन्त्रीमण्डलले निर्णय नगरिकन भन्नु त्यो औपचारिक हुन्छ जस्तो लाग्दैन। मेरो अन्दाज चाहिँ के हो भने केही मन्त्रीज्यूहरू जानुहुन्छ, महत्त्वपूर्ण मन्त्रीहरू जानुहुन्छ र केही सचिवहरू जानुहुन्छ विभिन्न मिनिस्ट्रीको। एउटै मन्त्रालयका सचिव र मन्त्री पर्नुहुन्न मेरो आफ्नो बुझाइमा। झन्डै 4-5 जना सचिवहरू, 3 जना जति मन्त्रीहरू जानुहुन्छ होला। अब एकजना परराष्ट्र मन्त्री अवश्य गइ नै हाल्नुहुन्छ, किनभने उहाँ परराष्ट्र मन्त्री नै हुनुहुन्छ। त्यो बाहेक हाम्रो परराष्ट्र मन्त्रालयको एउटा टिमै हुन्छ, परराष्ट्र सचिव लगायतको एउटा टिम हुन्छ, चिफ अफ प्रोटोकलदेखि लिएर उहाँहरूको एउटा टिम हुन्छ। त्यो टिम स्वाभाविक ढङ्गको भ्रमण दलको सदस्य बन्नुहुन्छ नै। र अहिलेको पल्ट प्रधानमन्त्रीको भ्रमणमा पहिला पहिला दलका नेताहरूलाई, कार्यकर्तालाई सामेल गर्ने चलन हुन्थ्यो। यसपल्टको भ्रमणमा मेरो आफ्नो बुझाइमा चाहिँ प्रधानमन्त्रीको घोषित राज्यबाट घोषणा गरिएका पदाधिकारीहरू र प्रधानमन्त्रीको सहयोगी बाहेक अन्य कोही त्यो हिसाबको चाहिँ सामेल हुन्छ जस्तो मलाई लाग्दैन। माननीयज्यूहरू, व्यवस्थापिका संसदका मान्यज्यूहरू झन्डै एक दर्जन जति रहनुहुन्छ होला र मान्यज्यूहरू पनि विभिन्न दलको, विपक्षी दल, सत्ताधारी दल र चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताहरू नै रहनुहुन्छ। त्यसमा मान्यज्यूहरू पनि नामको लागि मात्रै होइन र उहाँहरू आफ्नो पार्टीको पनि पोजिसन होल्डरहरू रहनुहुन्छ। यो सबै हिसाबले हेर्दाखेरि सबै राष्ट्रकै सामूहिक प्रतिनिधित्व गर्ने गरी यो भ्रमण दल बन्छ र त्यो दलले चाहिँ मित्र राष्ट्र भारतसित द्विपक्षीय सम्बन्ध विस्तारको लागि, सुदृढीकरणको लागि काम गर्छ।
कुल मिलाएर सङ्ख्या 50 नाग्ने भयो।
मेरो विचारमा व्यवसायीहरूको छुट्टै टिम हुन्छ, व्यवसायीहरू इन्टुरेजमा रहनुहुन्छ र व्यवसायीहरू पहिलेदेखि प्रचलन भनेको उहाँहरूको आफ्नै संस्थाको तर्फबाट उहाँहरूले सिफारिस गरेका मान्छेहरू पर्ने हो र त्यसको सङ्ख्या अलिक ठुलो पनि हुनसक्छ। तर राज्यले बेहोर्नु पर्ने, राज्यको तहबाट जानुपर्नेमा व्यवसायीहरूको टिमलाई यदि हामीले चाहिँ एकछिन घटाउने हो भने 45 नाग्छ जस्तो मलाई लाग्दैन।
अब यहाँले सुरुमै चाहिँ मित्रता र सम्बन्ध सुदृढीकरण प्रधानमन्त्रीकै शब्दावली प्रयोग गरेर हाम्रो मुख्य उद्देश्य त्यो हो भन्नुभयो। त्यसको फ्याक्टरहरू के हुन्? हामीले यो मित्रता चाहिँ कसरी प्रगाढ बनाउने, हाम्रो कहाँनिर चाहिँ समस्या आएको थियो होइन, र सम्बन्ध सुदृढीकरणको निम्ति हाम्रो तयारी के छ?
हजुर, त्यही हो। अब यसको लागि तयारी भन्नाले हामीले त तथ्य राख्ने हो। जस्तो मित्र राष्ट्र भारतका नेताहरूले र हाम्रो मधेसमा काम गर्ने नेताहरूले पनि भन्ने चाहिँ एउटा भाषा प्रयोग गर्ने गर्नु छ। नेपाल र भारतको बिचमा रोटी र बेटीको सम्बन्ध छ भन्छौँ हामी। हाम्रो सिमाना खुला छ होइन, हामीसित चाहिँ यो देशका मान्छे त्यो देशमा गएर त्यो देशका मान्छे यो देशमा आएर काम गर्ने 1950को मैत्री सन्धिले हामीलाई अधिकार दिएको छ भन्छौँ हामीहरू। त्यही हिसाबको व्यवहारमा पनि छ। यति खुला सिमाना र चाहिँ नियमित नगरिएको बोर्डरमा रहँदा रहँदै पनि दुई देशको बिचमा चाहिँ कहिले कहिले तिक्ततापूर्ण खालको सम्बन्ध किन आउँछ भन्नेमा हामी आश्चर्यचकित छौँ। नेपाल आफै राष्ट्रको हिसाबले, सरकारको हिसाबले कुनै पनि मित्र राष्ट्रको विपक्षमा रहँदै रहँदैन। नेपालको स्वभावै कसैलाई अमैत्री बनाउने नै छँदै छैन। त्यस्तो हुँदाहुँदै पनि छिमेकी मित्र राष्ट्रहरूबाट चाहिँ कहिलेकाहीँ चाहिँ गरिने व्यवहारहरू चाहिँ हामीले अपेक्षा गरे जस्तो किन भएन भन्ने हाम्रो जिज्ञासा रहन सक्छ। त्यस कारणले गर्दा यी पक्षहरूलाई कोट्याउने काम त अवश्य नै हुन्छन् होला, दुवै पक्षको चासो भन्नाले यसमै पर्छन्। तर म यसमा एउटा स्पष्ट चाहिँ के पार्न चाहन्छु भने सधैँभरि छिमेकी देशहरू अथवा चाहिँ छिमेकभन्दा परका देशहरूको भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीको तर्फबाट एउटा चाहिँ विस लिस्ट जस्तो बाहिर आउने, सपिङ लिस्ट जस्तो बाहिर आउने, त्यसको आधारमा सफल असफलताको हिसाब किताब गर्ने, राजनीतिक विषय पनि र आर्थिक सामाजिक विषय पनि त्यो हिसाबले आउने गरेको छ पहिलेको समयमा भने। अहिले हामी त्यसो गर्न गइरहेका छैनौँ। हामी चाहिँ के गर्दैछौँ भने सन्धि सम्झौता जस्ता विषयको लागि भारतीय प्रधानमन्त्री श्री मोदीजी आउँदाखेरि नै एउटा चाहिँ प्रबुद्ध वर्गको समूह बनाउने भनेर चाहिँ प्रबुद्ध व्यक्तिहरूको समूह बनाउने निर्णय भएको थियो।
हो हो हो।
त्यसअनुसार हामीले आफ्नो तर्फबाट चारजना तोकिएकै सङ्ख्याको चारजना व्यक्तित्वहरूलाई प्रबुद्धहरूको समूह बनाइसकेका छौँ। डाक्टर भेषबहादुर थापादेखि डाक्टर राजन भट्टराईसम्म चारजना साथीहरू हुनुहुन्छ त्यसमा। त्यो भइसकेपछि त्यो समूहले भारतको त्यो टिम बनिसकेपछि जोइन्टली काम गर्ने हो यसले संयुक्त रूपमा 1950को सन्धि भन्नुहोस् अथवा कुनै पनि सन्धि सम्झौताका बारेमा त्यसले मूल्याङ्कन गर्छ। त्यसले 2 वर्ष टाइम लिन्छ, त्यसमा हामीले प्रवेश गर्नै परेन। भारत नेपालको सम्बन्धका सवालमा जति पनि सन्धि सम्झौता छन् बनाउँछ, त्यो दुई पक्ष चाहिँ हिसाब हो।
तर उसले त प्रबुद्ध समूह बनाएको छैन नि भारत,
मेरो आफ्नो बुझाइमा हामीभन्दा अगाडि उहाँहरूले नाम तयार गर्नुभएको थियो, हामीले अलि ढिलो गऱ्यौँ। अहिले हामीले नाम बाहिर ल्यायौँ, उहाँहरूको पनि नाम बाहिर आउला, त्यो एक्सचेन्ज गर्नुपर्छ, त्यहाँ निश्चित विधिहरू छन्, त्यो विधि अन्तर्गत नै आउला। हामीले प्रचारै गरिहाल्यौँ निर्णय गर्न साथ यसले पूर्णतै पाउँदैन। हाम्रो यहाँको प्रबुद्ध वर्गले नै अहिले काम थाल्न पाउँदैन। हामीले चारजनाको बनाए पनि उताबाट आउनु पऱ्यो, उता दोहोरो हुन्छ।
उसको पनि गठन हुनु पर्यो, त्यसपछि प्यारलली काम हुने।
यसको चाहिँ तोकिएको कार्यादेश नै के हो भने धेरै विषयहरू नेपाल भारत बिचको सम्बन्धका धेरै विषयहरूमा यसले आफ्नो राय राख्ने, सुझाव तयार गर्ने हक राख्छ। दुवै देशले बराबर बजेट छुट्याउँछन्। यसमा हामीले पनि 1 करोड छुट्याउँछौँ, भारतले पनि 1 करोड छुट्याउँछ। त्यसपछि यो प्रबुद्ध समूहले आवश्यक पर्ने अनुसार विज्ञहरूलाई हायर गर्न पनि सक्छ, सल्लाह लिन पनि सक्छ। धेरै गृह कार्य हुन्छन्, 3-3 महिनामा त्यो भ्रमण उहाँहरूको टोलीको आदान प्रदान पनि हुन्छ, संयुक्त बैठकहरू पनि हुन्छ, यी जम्मै कुराहरू छन्। त्यसो भएकोले त्यसमा प्रवेश गर्नै परेन। प्रवेश गर्न नपर्न साथै प्रधानमन्त्रीज्यूको भ्रमणमा कहिलेकाहीँ विवादमा आउने, यो विषयमा के गर्यो, यसमा बोल्यो बोलेन भन्ने जस्ता कुराहरू चाहिँ आफै त्यतिकै यसलाई थाँती राख्दा भइ नै हाल्यो। जस्तो कहिलेकाहीँ मिडिया पनि मैले सुन्दैछु कि 1995मा चाहिँ मेरै आफ्नै पार्टीको तत्कालीन अध्यक्ष श्रद्धेय मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ भारत भ्रमण जाँदाखेरि भारतसित रहेका मैत्री सन्धिहरूको पुनरावलोकनको बारेमा कुरा उठेको थियो। अहिले मेरै दलको चाहिँ अर्को नेता प्रधानमन्त्री भइरहेको बेलामा त्यो विषयले पूर्णता पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा पनि मिडियामा आएको मैले देख्छु। अब मैले यसमा के स्पष्ट पार्नुपर्छ भने अब यसको लागि त अहिलेको प्रधानमन्त्रीज्यूले धेरै त्यहाँ चर्चा गर्नै पर्दैन, किनभने दुवै देशको प्रधानमन्त्रीको भेटघाटमा र दुवै देश सरकारको सहमतिमा हामीले प्रबुद्ध वर्ग बनायौँ। प्रबुद्ध वर्गको समूह, प्रबुद्ध व्यक्तिहरूको समूहले यसलाई निर्णय निष्कर्षमा लैजान्छ। 2 वर्षमा हामीलाई टुङ्गिहाल्छौँ। यसपछि अब बाँकी रहने विषय भनेका त हामीले अब भारतका चासो के के हुन्, कहिलेकाहीँ चासो नबुझेको कारणले गर्दा
भनेपछि हामी पञ्चेश्वर लगायतका जे जे मुद्दाहरू भारतसँग पेन्डिङमा रहेका छन् त्यो सबै प्रबुद्ध वर्गले निर्धारण गर्ने भयो।
होइन, त्यो यस्तो भयो। यसको दुईवटा पार्ट हो। तपाईँले राजनीतिक र सम्बन्धका सन्दर्भमा हुने सम्झौताका बारेमा प्रबुद्ध व्यक्तिहरूको समूहले छलफल गर्छ। परियोजना सम्पादन गर्ने मामिलामा त्यसलाई कुरिरहनु पर्दैन। जस्तो उदाहरणको लागि यसले उदाहरण नै नामै लिइहाल्नु पञ्चेश्वरको। पञ्चेश्वर परियोजनालाई त कार्यान्वयन गर्नको लागि हामीले अहिले नै व्यक्ति नियुक्त गरिसकेका छौँ। दुईवटा देशले पालै पालो प्रमुख कार्यकारी नियुक्ति गर्छन् अहिले।
किन हाम्रो तर्फबाट समस्या भएन, तर पञ्चेश्वर कार्यान्वयनको निम्ति कुरो के सुनिएको छ भने भारत सरकारको पनि होइन, जुन त्यहाँको ब्युरोक्रेसी छ त्यसले चाहिँ अनिच्छा देखाइरहेको छ, त्यसले चाहिँ काम अगाडि बढ्न दिएको छैन।
अनि यसलाई त होइन, यसलाई त यसरी जान सकिन्छ नि त।
राजनीतिक स्तरबाट यसको समाधान नभएसम्म त के गर्ने?
होइन, यसमा अरू राजनीतिक विषयमा प्रवेश गर्नै परेन, किनभने यो सन्धि त 2/3 बहुमतले तत्कालीन पार्लियामेन्टले पनि पास गरिसकेको हो। सन्धि कार्यान्वयन भइहाल्यो, यसलाई खारेज गर्नु पनि जरुरी नै भएन। खारेज पुनरावलोकन यसमा आवश्यकता देख्दिनँ मैले त्यस हिसाबले, होइन। त्यसमा आवश्यक परेछ पछिको कुरा हो। अब अहिले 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 होइन, अहिले अहिले यस्तो रह्यो, हजुर
तर सुस्तता आयो, ढिलाइ भयो। भारतको जुन कर्मचारी तन्त्र छ त्यसले नै यसलाई गति दिएन।
ठिक हो। त्यस कारणले गर्दा अहिलेको भ्रमणमा चाहिँ यो जस्ता पञ्चेश्वर जस्ता थुप्रै परियोजना छन्, एउटा मात्रै म भन्दिनँ। पञ्चेश्वर उदाहरणको लागि यहाँले पनि राख्नुभयो, मैले पनि त्यसलाई उदाहरणको रूपमा लिन चाहेँ कि अहिले पञ्चेश्वरको सन्दर्भमा दुई देशको साझा सिइओ अहिले हामीले नियुक्त गऱ्यौँ सन् 2015मा।
एउटा एक्जाम्पलको लागि
यसको सायद 2 वर्षपछि अर्को सिइओ नियुक्त हुन्छ, त्यो चाहिँ भारतको तर्फबाट। हाम्रो तर्फबाट कार्यकारी प्रमुख हुँदा भारतको दोस्रो व्यक्ति रहन्छ भने भारतको तर्फबाट कार्यकारी प्रमुख नियुक्ति हुँदा हाम्रो तर्फ दोस्रो व्यक्ति रहन्छ। अब हामीले अहिले जिज्ञासा राख्ने कुरो मित्र राष्ट्रहरूसित र मित्र राष्ट्रको काउन्टर पार्टीसित हाम्रो प्रधानमन्त्रीले कुरा गर्दाखेरि कुरा चाहिँ के हो भने उदाहरणको लागि पञ्चेश्वर नै भनौँ, पञ्चेश्वरको डिपिआर कहिले सिद्धिन्छ?
पञ्चेश्वरका कुरा छन्, हाम्रो फास्ट ट्र्याकका कुराहरू छन्।
हजुर, एक्ज्याक्टली हामी पञ्चेश्वरको डिपिआर कहिले सिद्ध्याउँछौँ, विस्तृत परियोजना रिपोर्ट कहिले तयार हुन्छ, यसको वित्तीय व्यवस्थापन कसरी हुन्छ र यसको कार्यान्वयनको चाहिँ टाइमलाइन के हो, कहिले प्रोजेक्ट सुरु भएर कहिले प्रोजेक्ट अन्त हुन्छ, यो जम्मै जरुरी छ। यो जम्मै जरुरी छ किनभने पहिला हामीले धेरै मेगावाट बिजुलीको कुरा गरेका थियौँ, पानीको कुरा गरेका थियौँ पञ्चेश्वर सन्दर्भमा। अब अहिले कति हो त? 6000, 8000, 10,000, 4000, 1000 कति हो त त्यहाँबाट निक्लिने बिजुली? त्यो जम्मै तय गर्नु जरुरी छ। त्यस कारणले गर्दा विस्तृत परियोजना प्रतिवेदन तयार हुने बेलासम्म यो पनि आउला। हामी चाहिँ अब त्यसलाई टाइम लाइनमा लैजान चाहन्छौँ र प्रधानमन्त्रीले त्यही नै गर्न चाहन्छौँ।
हामी ठ्याक्कै पञ्चेश्वरलाई अथवा पञ्चेश्वर जस्तै अन्य परियोजनाहरूलाई अगाडि बढाउनुको निम्ति जो चाहिँ शिथिलता आएको छ, जुन कामहरूमा मात्रै शिथिलता छ, अरू केही पनि छैन, त्यसको निम्ति प्रधानमन्त्री स्तरमा त्यसमा एउटा सोलिड कुराकानी गरेर त्यसलाई तत्काल अगाडि बढाउनुको निम्ति परिणाममुखी वार्ता हाम्रो हुन सक्छ कि सक्दैन?
अवश्य हुन्छ। त्यसै कारणले गर्दा त मैले अघि नै भने नि, तिनजना त मेरो विचारमा तिनजना मन्त्री जानुहुन्छ भ्रमण टोलीमा र त्यही हिसाबले विभिन्न लाइन मिनिस्टर सचिवज्यूहरू नै जानुहुन्छ। मन्त्रीज्यूहरू र सचिवज्यू जाने भनेको अर्थ भनेको त्यहाँ सम्झौता नगरे तापनि सम्झौता गर्नुपर्ने स्थिति नआउन नि सक्छ। मन्त्रीको तहमा सम्झौता होला जस्तो मलाई लाग्दैन कतिपय विषयहरूमा, तर हामीले कतै न कतै एमओयुमा सही गर्नुपर्ने भयो भने सम्बन्धित लाइन मिनिस्ट्रीका साथीहरू जानुहुन्छ र उहाँहरू सही गर्नुहुन्छ भन्ने आशामा नै हामीले लिएर जान खोजेको हो। यो भनेको कुरा के हो भने यहाँले अहिले भर्खरै भन्नुभएको छ, तपाईँ हुलाकी मार्गको कुरा गर्नुहोस् अथवा तपाईँले चाहिँ पञ्चेश्वरको कुरा गर्नुहोस् अथवा तपाईँले नौमरेको कुरा गर्नुहोस्, जति पनि परियोजना मित्र राष्ट्र भारतसित गर्ने भनेर हामीले सम्झौता गरेका छौँ। बहुउद्देश्य होलान्, कतिपय जलविद्युत मात्रै होलान्, कतिपय बाटोको मात्रै होलान्, कतिपय चाहिँ ट्रान्समिसन लाइनका कुराहरू होलान्, यी जम्मै विषय चाहिँ हाम्रा मेनुभित्र पर्न सक्छन्।
हो।
यो जम्मै पुराना प्रोजेक्टलाई हामी कसरी एक्टिभेट गर्ने भनेर
अब यदि हामी सम्बन्ध सुदृढीकरण र मित्रताको कुरो गरिरहेका छौँ भने हामीले विगतमा गरेका गल्तीहरूको समीक्षा हुन पनि जरुरी छ, होइन? तर यो बिचमा हामीले धेरै ठुलो दुःख पायौँ भारतबाट, खास गरी ब्लकेडको हिसाबमा, होइन? अब हाम्रो नेपालको संविधानलाई पनि उसले राम्रोसँग welcome गरेन, नोट भनेर एक किसिमले त्यो सम्मान गरेको कि अपमान गरेको त्यो पनि थाहा हुन सकेन। उसले मधेस केन्द्रित दलहरूको आन्दोलनलाई पनि उसको सहानुभूति रहेको कुरो अब लुकाएर लुक्ने कुरो रहेन। यावत विषयमा प्रधानमन्त्री स्तरमा समीक्षा हुन्छ कि हुँदैन?
मेरो आफ्नो बुझाइमा चाहिँ जब हामी मित्रता बढाउने भन्छौँ दुख्ने घाउ कोट्याउनेतिर जाँदैनौँ, तर त्यसो भन्दा मनमा हेक्का राखिएको हुन्छ सबैले। तपाईँको र मेरो बिचमा कतै कुरा मिलेको छैन भने हिजो तैँले यस्तो किन गरिस्, ठिकै छ, म एउटा यसरी भन्ने अनुमति चाहन्छु, तपाईँको र मेरो बिचमा कुरा मिलिरहेको छैन भने तैँले हिजो त्यस्तो किन गरिस् पाखुरा सुर्किने तरिकाले त हुँदैन नि, गाउँमा झगडा गरे जस्तो होइन।
घाउ नकोट्याइ पिप निस्किँदैन सर।
डिप्लोमेटिक कुराको डिप्लोमेटिक तह हुन्छ, प्रधानमन्त्रीको तहमा छलफल गर्दाखेरि त्यसको मातहतमा गरिने कुराहरूले धेरै कुरालाई निश्चित गरिदिन्छ। त्यस कारणले गर्दा विज्ञको तहमा, ब्युरोक्रेसीको तहमा सुल्ट्याउनु पर्ने, सच्याउनु पर्ने, पर्दा पछाडि हुनुपर्ने कामहरू त जारी नै छन् नि त। किनभने हिजो भारतले होइन, मैले यतिको डेभलपमेन्ट त हामीले अहिले नाकाबन्दी खुलाबाट बुझ्न सक्यौँ नि त।
पर्दा पछाडि भइरहेका यदि कुराहरू छन् भने के डेभलप भएको छ कि?
धेरै मान्छेले के भनेको थियो, नाकाबन्दी खुल्दै खुल्दैन अथवा भोलि नै खुल्छ भन्दै आएका थिए नि त। कति गाह्रो पऱ्यो भने त बुझ्नुहुन्छ नि त यहाँहरूले।
तर के हो भने ठिक छ, एउटा डिप्लोमेटिक च्यानलमा त्यो काम भइरह होला, तर नेपाली जनतालाई उत्तर के चाहिन्छ भने किन चाहिँ यो नाकाबन्दी बाह्रै छ र किन खुल्यो, यसको थाहै छैन, कसैलाई एन्सरै थाहा छैन।
हो, त्यसै कारणले गर्दा नि त मैले त्यही भन्दैछु नि त, यस्तो नआओस् भोलिमा भनेर लाग्ने त हो, प्रयत्न गर्ने हो नि त। कुन तरिकाले कुन मोडमा बोलिन्छ, पाखुरा सुर्केर बोलिन्छ कि मुसुक्क हाँसेर बोलिन्छ भन्ने त भन्न मिलेन नि त होइन। त्यस कारणले गर्दा हाम्रो प्रयत्न, हाम्रो सरकारले गर्ने कुरा के हो भने, हाम्रो प्रधानमन्त्रीले गर्ने कुरा के हो भने हाम्रा बिचमा रहेका असमझदारी के हुन्। नेपालको केही पनि असमझदारी छैन। हामीले हाम्रो संविधान जारी गऱ्यौँ, त्यही नै भन्यो।
डिप्लोमेटिक च्यानलमा भइरहेको डेभलपमेन्ट जे छ त्यो आफ्नो ठाउँमा होला, उनीहरूसँग पाखुरा सुर्किनु परेन, तर त्योभित्र भइरहेको प्रगति के हो, हामीले यो यो गऱ्यौँ है, हामीलाई यो कारणले नाकाबन्दी थियो, यो कारणले खुल्यो भनेर नेपाली जनता सामु भन्नुपर्ने त नेताहरूको दायित्व हो नि।
जस्तो म एउटा उदाहरण दिन्छु हजुर, ठिक छ, परेन। त्यस कारणले गर्दा नि त तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि हामीले पटक पटक के भन्दै आयौँ भने हामीले अफिसियल स्टेटमेन्टमा भन्यौँ, पूर्ववर्ती सरकारले त्यो भनेन। अहिलेको प्रधानमन्त्री बन्नासाथ उहाँको राष्ट्रको नाममा भएको सम्बोधनमा उहाँले के भन्नुभयो भने अघोषित नाकाबन्दी भन्ने शब्द प्रयोग गर्नुभयो होइन। अघोषित रूपमा सीमामा भएको नाकाबन्दी, त्यसमा पनि हामी एकदमै स्पष्ट छौँ, सीमा बाहेक अन्यत्र नाकाबन्दी भएको होइन, आर्थिक ब्लकेट होइन, तर सीमा नाकाबन्दी भएको हो, त्यो अघोषित रूपबाट भयो भन्ने हामीले भन्यौँ। अघोषित किन भन्यौँ भन्दाखेरि अर्को पक्षले मैले नाकाबन्दी गरेकै होइन भन्यो, उसले के भन्दै आयो भन्दाखेरि यो नाकाबन्दी हामीले गरेकै हुँदै होइन, तिमीहरूकै देशभित्रको समस्या हो भन्ने किसिमले आयो। अनि हामीले के भन्यौँ भने हाम्रो घरभित्रको समस्या त हामी नै हल गर्छौँ नि, तपाईँलाई चासो किन परेर भन्दै आयौँ। खुला रूपमा, राजनीतिक रूपमा, प्रतिवादको तहमा भनिएका विषय यिनै हुन्। यिनै विषयलाई हामीले डिप्लोमेटिक भाषामा नि, डिप्लोमेटिक तहमा पनि छलफल गरायौँ। डिप्लोमेटिक तहमा पनि यो नाकाबन्दी हट्नुपर्ने, नाकाबन्दी नहुनुपर्ने, हामीले यतिसम्म पनि भन्यौँ कि यदि हाम्रो घरभित्रको समस्या हो भने हाम्रा राजमार्गहरू, हाम्रा नाकाहरू खुला गर्न हामी सक्षम छौँ, त्यो पनि गर्न तयार छौँ भन्ने पनि हामीले आयौँ। अहिले पछिल्लो कालमा म आफै पनि दङ्ग परिरहेको छु र मधेस केन्द्रीय दलहरूले भन्दै हुनुहुन्छ कि हामीले थाहै नपाइकन नाकाबन्दी हट्यो भन्दै हुनुहुन्छ। यद्यपि उहाँहरू आफै भन्दै हुनुहुन्थ्यो हामीले गरेको, उहाँहरूले गरे अब कसरी हट्यो, हामी पनि यसमै कन्फ्युजनमा छौँ कि। त्यस कारणले गर्दा यदि घोषित होइन भने अघोषितै सही, अघोषित पनि होइन भने ठिकै छ, हाम्रो घरभित्रको कुरामा आँखा नलगाउनुहोस् भन्ने नै हो। हामीले डिप्लोमेटिक भाषामा भन्नुहोस् अथवा राजनीतिक भाषामा भन्नुहोस्,
यहाँ एउटा के थियो भने नाकाबन्दीसँगै यो सरकारले भारतले ठिक गरेन भन्दै चीनसँग सम्बन्ध बढाउँदै विभिन्न किसिमका नाकाहरू खोल्नको निम्ति समझदारी पनि भएको थियो र उसले हामीलाई केही फ्युल उपहार पनि दियो, हाम्रो दुःखको साथी पनि बन्यो र हामीले दुःखको बेलामा चीनको भरोसा पनि मान्यौँ, होइन? तर अहिले जसरी नाकाहरू खुले, अब यो पनि व्याख्या गरिँदैछ कि भारतका तर्फबाट यो सबै प्रधानमन्त्री केपी ओली अथवा नेपालप्रति अनुगृहित भएर सम्बन्ध सुधार भएर होइन कि नेपालले चीनसँग धेरै सम्झौता गर्न थाल्यो। अब नेपाल र चीनको सम्बन्ध बढी बढ्न थाल्यो, नेपाललाई त्यहाँ झुक्न नदिन, त्यतातर्फ चाहिँ उसको निर्भरता कम गर्नको निम्ति उसले यता तानेको मात्रै हो, यो उसको एउटा रणनीति मात्रै हो भन्ने कुरो व्याख्या भइरहेको बेलामा हामी पनि यतैतिर आयौँ। चीनको त्यो सदाशयता, त्यो मित्रता, दुःखमा त्यो साथ दिएको कुरो चाहिँ किन भुल्या?
हामी अलिक धेरै जान्ने हुन्छौँ कि कहिलेकाहीँ विश्लेषण हामी हावाको ताल पनि गरिदिन्छौँ, हाम्रो मिडियामा पनि आउँछ, हाम्रो नेताहरूले पनि बोल्नुहुन्छ, विज्ञहरूले पनि बोल्नुहुन्छ, सत्य कुरा त्यो नरहेको हुन्छ। पहिला कुरा म के स्पष्ट पार्न चाहन्छु भने हामीले भारतसित सम्बन्ध सुधार गर्न खोज्दा चीनसित रिसाउने, चीनसित सम्बन्ध सुधार गर्न भारतसित रिसाएको कारणले गरेको हो भन्ने यदि विश्लेषणलाई अगाडि लिएर गयौँ भने
चीनसँगको सम्बन्धमा शिथिलता, उसँग जे जति व्यापारिक सम्झौताहरू भए, जे काम हामी अगाडि बढाइरहेका थियौँ त्यसमा शिथिलता आयो, मन्दता त आएको हो नि।
छैन, आएकै छैन। त्यही त भन्दैछु त म तपाईँलाई, कहाँबाट भन्दा त आयो?
खै त हामी कार्यान्वयनको तहमा केही देख्दैनौँ,
तपाईँले भोलि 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 होइन, तपाईँ सरकारको त आफ्नो स्ट्राटेजी हुन्छ नि त। सबैले त के चाहन्थे भने नाकाबन्दी 2 महिना अगाडि सिद्धिनुपर्छ भन्ने चाहन्थे, भएन नि त। त्यस कारणले गर्दा नि पानी खानलाई त समय लाग्छ भने कूटनीतिक बाटाहरू त आफ्ना छन् नि त, आफ्ना च्यानल छन्। हामीले चाहेर मात्र भ्रमण हुँदैनन्, हामीले चाहेर मात्र सही हुँदैन, विभिन्न विधिहरू हुन्छन्। त्यस कारणले गर्दा त्यसमा निश्चित प्रक्रियाहरू हुन्छन्, ड्राफ्टहरू हुन्छन्, ड्राफ्ट आदान प्रदान हुन्छन्, मस्यौदाको आदान प्रदान हुन्छन्। हाम्रो हतारोले केही पनि हुनेवाला छैन। पहिलो कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि नि, इतिहासमा हामीले गरेका भुलहरू रातारात सचिनेवाला छैनन्। यो सरकारले के चाहिँ गर्छ भने इतिहासमा भएका भुलहरू सुधार्ने प्रयत्न गर्छ, नयाँ भुल दोहोऱ्याउँदैन।
होइन? हामी अलिकति के कन्फ्युजमा यो सरकार थियो भने, म बिचमा यहाँलाई रोकेर, के कन्फ्युजनमा यो सरकार थियो भने चीन जाने कि भारत जाने भन्नेमै कन्फ्युज थियो।
यति नै म दुईवटा कुरा म भन्न चाहन्छु। हजुर हजुर,
हामी परराष्ट्र मन्त्रीको कुराहरू पनि सुनिरहन्थ्यौँ। अलिकति यतातिर ब्लकेट नखुल्दा प्रधानमन्त्री अब चीनको भ्रमणमा जानुहुन्छ, उहाँ त्यसको तयारीमा जानुहुन्छ, फागुनको पहिलो सातामा, यो एउटा परराष्ट्र मन्त्रीले भनेका चिजहरू हामी देखि नै रहेका छौँ, होइन? अनि सरकारका अन्य मन्त्रीहरूको पनि कुरो त्यही आउँदै थियो। तर ठिक छ, भारत भ्रमण गर्नु राम्रो हो, तर सेलेक्सनमा सरकारको प्रायोरिटीमा चीनभन्दा भारत नै अगाडि रहेछ भन्ने चिज त दर्शियो नि।
मैले राख्दा राख्दा तपाईँले कुरा काटिदिनु भयो, त्यस कारणले कुरा चाहिँ अलिक कन्फ्युजन होला भन्ने डर लाग्यो मलाई, होइन। मैले के स्पष्ट पार्न चाहने, म दुई तिनवटा क्याटेगोरिकली भन्ने अनुमति चाहन्छु यहाँसित, श्रोताहरूलाई भ्रम नपरोस् भनेर। नम्बर 1, नेपालले भारत र चीनसँग सम्बन्ध राख्दा एकको पक्षमा अर्कोलाई विपक्षमा राख्ने किसिमले गर्दैन, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने काम होइन। हामी कार्ड भन्ने प्रयोग गर्छौँ नि, भारत कार्ड, चीन कार्ड भन्छौँ नि, यो कार्डका कुरा होइन। नम्बर 1। नम्बर 2, हामीले यो सरकारले आएदेखि नै व्यापार विविधीकरणको कुरा भनेको छ। व्यापार विविधीकरणको लागि एउटा देशसित मात्र सङ्गत गरेर हुँदैन, दुईवटा देशसित सङ्गत गर्नुपर्छ, त्यसमा सरकार तलमाथि गर्दै गर्दैन। नम्बर 3, नेपाल भूपरिवेष्टित राष्ट्र हो, यो भारत वेष्टित राष्ट्र होइन। त्यसको लागि हामीले पाउनुपर्ने अन्तर्राष्ट्रिय पारवाहन सुविधा हामी सबै नाकासित गर्छौँ, यसमा भ्रमराउनु जरुरी नै छैन। अब कता पहिला भ्रमण गर्ने भन्दा म प्रधानमन्त्रीको भाषा प्रयोग गर्न चाहन्छु, कुनै भीमसेनहरू छैन, त्यसमा भीमसेन पाती चढाएर जानुपर्ने म जरुरी ठान्दिनँ। उहाँले भन्नुभएको शब्द यही हो। यहाँले अहिले परराष्ट्र मन्त्रीज्यूलाई कोट गर्नु, परराष्ट्र मन्त्रीज्यूले त भारत भ्रमण पहिला हुन्छ भन्नुभएको थिएन, चिनको त पहिला भन्नुभएको थिएन, उहाँले त चाँडै हुन्छ दुवैतिर भन्नुभएको थियो। त्यस कारण म यसमा प्रवेशै गर्न चाहन्न। हामीले चाहिने विषयलाई बहस गर्दा राम्रो हुन्छ होला, कुन पहिला कुन पछाडि भन्ने कुनै विषय हो जस्तो मलाई लाग्दैन कि।
ठिक छ, व्यक्ति केन्द्रितमा नजाउँ, ठिक छ, ठिक छ, ल ठिक छ।
त्यस कारणले गर्दा हामीले गर्ने चाहिँ के भन्नेमा जाउँ, हामीले गर्ने के भन्दाखेरि हामी भारतसित सम्बन्ध सुदृढ गर्छौँ, चीनसित मित्रतालाई दह्रो बनाउँछौँ, भारतसित पनि हामी व्यापार गर्छौँ, चीनसित हामी व्यापार गर्छौँ।
अब
हामी अब नाकाबन्दीको हिसाबमा नाकाहरू चाहिँ जुन हिसाबले पहिला चाहिँ अप्ठ्यारो पर्यो त्यो हिसाबले व्यापार विविधीकरण नभएको स्थिति जुन थियो नि, व्यापार विविधीकरणमा हामी अगाडि बढ्छौँ, त्यही नै हो।
ठिक छ, अब भारत र चीनसँग परस्पर सम्बन्ध कायम गर्दै अगाडि बढ्नुको निम्ति के कुराको आवश्यकता पर्ला भन्ने कुरामा मैले आज बिहानै तपाईँको पार्टीका नेता भरतमोहन अधिकारीको एउटा लेख पढेको थिएँ। केही समय अगाडि मोदी चाहिँ चीन जाँदाखेरि उहाँहरूबिच एउटा जोइन्ट स्टेटमेन्ट निस्केको थियो, एउटा इकोनोमिक जोनको रूपमा चीन, नेपाल र भारत एउटा इकोनोमिक जोनको रूपमा अगाडि बढ्न सकिन्छ भन्ने। सायद तपाईँहरू यो बारेमा जानकार नै हुनुहुन्छ, तपाईँहरूले पक्कै सोच्नुभयो होला। यो विषयमा चाहिँ केही तयारी छ, के गर्ने कसो गर्ने?
मैले यसलाई यसरी जवाफ दिनु उपयुक्त ठान्छु। हाम्रो नेताले लेख्नुभएको कुरा सही नै होला, त्यसमा मैले के पनि टिप्पणी गर्ने जरुरी भएन। मूल रूपमा कोट गर्न पाए के चाहिँ राम्रो हुन्थ्यो होला भने गएको हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा गएको जुन उच्चस्तरीय प्रतिनिधिमण्डल थियो चीन भ्रमणमा जाने, त्यो टोलीको सित छलफल हुँदाखेरि पनि चीन सरकारसित हाम्रो प्रतिनिधिमण्डलले के भनेको थियो भने नेपाल भारत चीनको बिचको चाहिँ ट्राइल्याटरल कोरिडोर बनाउनुपर्छ भनेको राखेको थियो। हामी त्यो एजेन्डाबाट पछि हटेका छैनौँ। त्यस कारणले गर्दा नेपाल, भारत र चिनको बिचमा चाहिँ एक किसिमको त्रिदेशीय कोरिडोर बन्नु जरुरी छ। यसबाट चाहिँ तिनैवटा देशको चाहिँ सहज ढङ्गले विकास र व्यापार विविधीकरण गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यो बाटोमै जान्छौँ होला हामीहरू।
अब अर्को कुरा, भारत भ्रमण जानु अघि नेपालका केही समस्याहरू छन्, ती सल्टाउने भन्ने कुराहरू थियो। जस्तो यो प्रदेश सीमाङ्कनको विषय टुङ्गाउनुको निम्ति एउटा राजनीतिक संयन्त्र निर्माण गर्ने, अस्ति न मधेसी मोर्चासहित तीन दलका नेताहरूको बैठकमा पनि यो कुरा आएको थियो। त्यसमा त खासै डेभलप भएको देखिएन।
होइन, हाम्रो कार्यदलले काम गरिरहेको छ। अब यसमा चाहिँ के चाहिँ सोध्नु भएन भने भारतलाई देखाउनको लागि कार्यदल बनाउने होइन, भारतलाई देखाउनको लागि हामीले सीमाको चाहिँ समस्या हल गर्ने होइन। हाम्रो आफ्नो काम हुन्छ, 3 महिना टाइम लिने भनेका छौँ। जहिले साथीहरूले भ्याउनुहुन्छ त्यहिले काम हुन्छ, सिद्धिहाल्यो। त्यो हाम्रो आन्तरिक कुरा हो, त्यो भारतसित सम्बन्धित कुरै भएन। त्यस कारणले गर्दा
भारत भ्रमण अघि नै हामी चाहिँ यो संयन्त्र बनाउँछौँ भन्ने कुरा हो नि त।
होइन, मिडियामा आयो, मैले नि सुनेँ कि भारत भ्रमण अगाडि नै हुन्छ कि हुँदैन सोधियो होला सम्भवतः प्रधानमन्त्री, हुन्छ हुन्छ भनेर उहाँले जवाफ दिनुभयो होला। हामी प्रयत्न गर्छौँ, हामी यसलाई ढिलो गर्न चाहँदै चाहँदैन। तर म एउटा स्पष्ट गर्न,
अर्थमन्त्री विष्णु पौडेल गएर इन्डियामा भनेरै आउनु भएको होइन र यो कुरो।
म एउटा कुरा होइन, मलाई के भन्नुभयो थाहा भएन, उहाँले औपचारिक रूपमा रिपोर्टिङ गर्नुभएको छैन यसमा, मैले त्यो चाहिँ केही भन्न सकिनँ। उहाँहरूको दुई पक्ष कुरा भएको कुरा केही छ भने मलाई थाहा भएन, बाहिर आएको कुरामा त्यस्तो मैले सुनेको छैन। म एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु, के कुरा स्पष्ट पार्न चाहन्छु भने अब गरिने काम हाम्रो संविधान संशोधनसँग सम्बन्धित 3वटा पाटा छन्। हामीले एउटा तीन बुँदे चाहिँ एउटा चाहिँ रोडम्याप बनायौँ। पहिलो रोडम्याप भनेको संविधान पक्षीय दलहरू, त्यसमा कुनै पनि टिप्पणी नगर्ने दलहरूको एकतर्फी कामबाट नै हुन सक्थ्यो, त्यसलाई हामीले टुङ्ग्यायौँ। 3वटा दफालाई संशोधन गर्ने, समावेशी समानुपातिको कुराहरू र प्रतिनिधित्व र भूगोल र जनसङ्ख्या आधारमा प्रतिनिधित्वको कुराहरूलाई हामीले टुङ्ग्याइसक्यौँ। त्यसमा मधेस केन्द्रित दलहरूले असहमति जनाए पनि उहाँहरूको स्पिड बुझेर काम गरेर पुग्थ्यो। उहाँहरूले आफ्नो राजनीतिक स्पेस राख्नको लागि म भाषामा जान्न, तिमीहरूले स्पिड बुझेर गरे गर, नगरे नगर भन्ने किसिमको उहाँहरूको त्यो भनाइ नै ठिक हुन्थ्यो, त्यो हामीले गरिसक्यौँ। अबका चरणमा प्रवेश गर्ने भनेको सीमासँग सम्बन्धित विषय, प्रदेशबीचको सीमा सम्बन्धी विषयमा हाम्रो एकतर्फी कुराले हुँदैन, त्यसमा अनिवार्य रूपमा असहमत रहेको पक्ष सामेल हुनुपर्छ। त्यसको लागि हाम्रो प्रयत्न छ। त्यो पनि कसले गरे त भन्दाखेरि राजनीतिक व्यक्तिले गर्ने होइन भनेको छौँ हामीले, राजनीतिक सहमतिमा दुवै पक्ष रहेर गर्ने हो।
अब प्रदेश सीमाङ्कनको निम्ति असहमत पक्षको चाहिँ त्यहाँ संलग्नता चाहिने, अनि संविधान संशोधन जो हामीले गऱ्यौँ दुईटा बुँदामा, अनि त्यसमा चाहिँ उनीहरूको संलग्नता नचाहिने।
उहाँहरूले भन्नुभयो नि त, उहाँहरूले भन्नुभयो नि, हामीले त आउनुहोस् भनेको हो नि त। उहाँहरूलाई संविधान जारी गर्न बस्नुहोस् भनेको उहाँहरू ब्याकआउट गरेर जानुभयो, यो त तथ्य हो नि।
ल ठिक छ, यदि उहाँहरू नआइकन पनि हामीले संविधान संशोधन गऱ्यौँ, अब प्रदेश सीमाङ्कनको विषयमा पनि यदि हामी संयन्त्र बनाउँदैछौँ भने उहाँहरूलाई आमन्त्रण गर्दा गर्दै पनि उहाँहरू आउनु भएन भने पनि त्यो संयन्त्र बन्छ।
म तपाईँलाई होइन म पहिलोमा फर्किन्छु। हजुर हजुर, बन्दैन त्यो। मैले त्यही तपाईँलाई बुझाउन नसकेँ, यही प्रब्लम भयो कि म त वार्तामा बसेको मान्छे हो नि त, अन्दाजको कुरा होइन नि मैले अहिले बोलिरहेको त। म सर्वदलीय वार्तामै बसेको मान्छे हुँ। मधेस केन्द्रित दलहरूले भन्नुभएको कुरा के हो भन्दाखेरि हामी संविधानको राइटिङमा बसेनौँ, त्यो भाषामा हामी बसेनौँ, प्रक्रियामा सामेल नभएको कारणले गर्दा संशोधन भाषा हामीले किन दिने, तपाईँहरूले हाम्रो स्पिड बुझ्नु भएको छ, त्यसअनुसार गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुभयो, त्यसअनुसार हामी अगाडि बढ्यौँ, सिद्धियो। तर सीमाको कुरो, सीमा त हामीलाई यही ठिक लागेको छ त। नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत सत्ताधारी गठबन्धन र प्रमुख प्रतिपक्ष यही सीमा ठिक लागेको छ। अब हामीले यसमा के संशोधन गर्नु, केही पनि छैन। अब गर्ने संशोधन भनेको त जसलाई चित्त बुझ्दैन त्यो सामेल हुनु पर्यो नि त। त्यसको सहमति बिना सीमा त चलाउनु पर्ने जरुरी नै भएन नि। त्यस कारणले गर्दा अब सीमाको हेरफेर गर्ने भनेको मधेस केन्द्रित दलहरू र अन्य जति दलहरू त्यसको विपक्षमा हुनुहुन्छ, सीमा मिलेन भन्नुभएको छ, उहाँहरूको संलग्नता बिना त हुँदै हुँदैन। उहाँहरूको सहमतिमा साझा एउटा संयन्त्र बन्छ। राजनीतिक सहमतिको आधारमा साझा संयन्त्र बनाउने भनेकै त्यही हो। त्यो संयन्त्रले जे निर्णय गर्छ, गरेको निर्णयको आधारमा यदि संविधान संशोधनको माग भयो भने हाम्रो दोस्रो चरणको संविधान संशोधन हुन्छ। त्यसपछि सर्वमत कायम रहन्छ र अनि हामी तेस्रो चरणमा प्रवेश गर्छौँ।
जे होस्, प्रधानमन्त्रीको भ्रमण अगाडि संयन्त्र बनेन भने पनि त्यसले खासै बाधा गर्दैन।
मलाई केही गर्छ जस्तो लाग्दैन, किनभने यो हाम्रो निरन्तर प्रक्रिया हो र यो चाहिँ नेपालको दलहरूले साझा रूपमा गर्ने काम हो। यो भारतलाई देखाउन गर्ने पनि होइन, चिनलाई देखाउन गर्नु पनि होइन, यो हाम्रो आफ्नो गर्ने काम हो। कसैले केही नभने पनि गर्नुपर्छ। जब हाम्रो दलहरूलाई मन परेन भने त मिलाउनु त पऱ्यो नि।
अब प्रधानमन्त्री चाइनामा कहिले जाँदै हुनुहुन्छ? चाइना भिजिट कहिले हो?
एक महिनाभित्र हुन्छ चाइना भ्रमण, फर्केर आएको एक महिनाभित्र हुन्छ, एक महिनाभित्र हुन्छ, एक महिनाबाट पर जाँदैन।
इन्डियाबाट फर्केको केही दिनपछि एक महिनाभित्रै उहाँ चाइनामा जानुहुन्छ। हस्, यहाँको समय विचारको निम्ति धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल हुनुहुन्थ्यो। हामीले प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, त्यसको तयारी र हामीले गरेका अपेक्षा र तिनमा के कस्तो असरहरू प्रभावहरू पर्न सक्लान् त्यस सम्बन्धी कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।